नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा नयाँ विषयवस्तु लिएर उपस्थित भएका छौँ। वास्तवमा आजको शीर्षक रहेको छ पूजा गर्दा मान्छे रोएमा के हुन्छ, पूजा गर्दा मान्छे रोएमा के रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु आज हामी तपाईको माझमा राख्छौँ। वास्तवमा कतिपय मान्छेहरू पूजा गर्ने बेला रुनी गरिरहेका हुन्छन्। के कारणले रुन्छन् त? यो रुनु शुभ या अशुभ कस्तो रहन्छ? भगवानले यसलाई कसरी बुझ्नुहुन्छ? हामीले भगवानको पूजा गरिरहेका छौँ, भगवानले कसरी यसलाई स्वीकार गर्नुहुन्छ? हामी पूजा गर्ने मान्छेहरू पूजा गर्दा गर्दै हामीलाई रुनु पर्ने भयो, आँखाबाट आँसु आउनु पर्ने भयो। अब यस्तो अवस्थामा के रहन्छ? पूजा गर्दा गर्दै हामी शरीर कम्पन दिनुपर्ने भयो, शरीर काम्ने भयो, के रहन्छ त? यो महत्त्वपूर्ण विषयवस्तु आज तपाईँको माझमा रहन्छ। वास्तवमा यो संसार भन्ने कुरा कसरी निर्माण भयो हरेक ग्रन्थमा लेखिएको छ। यो विशेष गरेर भगवान शिवको कृपा हो भनिन्छ। भगवान शिव हरेक ठाउँमा सर्वव्यापी हुनुहुन्छ। वास्तवमा सजीव तथा निर्जीव जुनसुकै ठाउँमा पनि भगवान शिवको कृपा छ, भगवानको दृष्टि छ भनेर भनिन्छ। त्यसकारण हामीले पूजा गर्ने ठाउँमा पनि भगवानको कृपा र दृष्टि रहन्छ भनेर भन्न खोजिएको कुरा हो। वास्तवमा यो ग्रन्थमा लेखिएको, शास्त्रमा लेखिएको कुरा मैले गरिरहेको छु। म त तपाईहरूको लागि साँची मात्रै हो, जे छ त्यो कुराहरू तपाईलाई देखाइदिने र बुझाइदिने मात्र, तपाईलाई जानकारी दिने मात्र हो। त्यसकारण पूजा गर्दा प्राय रुने मान्छेहरू, पूजा गर्दा आँसु झार्ने मान्छेहरू धेरैले तपाईँले चाहिँ मलाई सल्लाह सुझाव दिनुभयो कि फोन गर्नुभयो, यसको बारेमा केही भिडियो बनाउनुहोस् भनेर जानकारी दिनुभयो। त्यसकारण मैले आज तपाईँको बारेमा यो जानकारी लिएर आएको छु। आदरणीय दर्शकहरू, अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छ भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, वास्तवमा पूजा गर्दा रुने मान्छे के हुन्छ त? रोयो भने के हुन्छ? यसले कस्तो खालको सकारात्मक नकारात्मक किसिमको के फल प्राप्त गर्छ, म अब तपाईको माझमा जानकारी दिन्छु। त्योभन्दा पहिले हामीले पूजा गर्दा गर्दाखेरि धूप राम्रो बल्यो, धूपको धुवाहरू राम्रो आयो भने त्यति बेला भगवान खुसी भएको मान्नुपर्ने हुन्छ। हामीले बालेको धूप एकदमै बासना भयो र धूपको चाहिँ धुवा पनि सरर बगिरहेछ। यस्तो अवस्थामा चाहिँ हामीले पूजा गरिरहेको यो सङ्केत भनेको शुभ हो। त्यसै गरी हामीले पूजा गरिरहेका छौँ, हामीले पूजा गरिँदाखेरिको दियो जुन बालिरहेका छौँ नि, त्यो दियो तपाईँको चाहिँ राम्रोसँग बल्यो, आज ठुलो भएर बल्यो। पूजा गर्दै थियौँ, पहिला सानो थियो, त्यो दियो एक्कासी बल्दै जाँदा अलिक ठुलो भएर बल्यो भने पनि यो एउटा शुभ सङ्केतको रूपमा रहन्छ। त्यसकारण त्यहाँ पनि भगवानको कृपा प्राप्त छ, हामीले गर्दै गरेको पूजाको फल राम्रो प्राप्त रहँदैछ भनेर बुझ्न सकिन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसकारण यो हामीले चाहिँ पूजा गर्दा धूपको राम्रो बल्नु, दियो राम्रो बल्नु, दियोको जोत चाहिँ राम्रोसँग देखिनु, मजाले तपाईँको ननिभिकन दियो बल्नु भनेको यो राम्रो हो। पूजा गर्दा गर्दै हामीले दियो बाल्यौँ, दियो निभ्यो भने चाहिँ यो अशुभ मानिन्छ। त्यसकारण दियो निभ्यो भने के हुन्छ भन्ने भिडियो म तपाईँको माझमा फेरि अर्को लिएर आउनेछु। अहिले चाहिँ हामी पूजा गर्दा रुयो भने के हुन्छ भन्ने विषयवस्तु तपाईँको माझमा राख्दैछौँ। त्यसै गरी हामीले पूजा गर्दै गर्दा कथा सुनिरहेका छौँ। मानौ तपाईँ कसैको प्रवचन सुनिरहनु भएको छ, प्रवचन सुन्दा सुन्दै त्यो कथा सुनेर तपाईँको आँखाबाट आँसु आयो, तपाईँ रुनुभयो भने यो चाहिँ तपाईँमा के भन्छ, भगवानको सकारात्मक किसिमको शक्ति प्राप्त मानिन्छ। र यति बेला तपाईँको आफ्नो मनले जे वर माग्यो, तपाईँले जे इच्छा चाहनुहुन्छ त्यो माग्यो भने पुग्छ भन्ने शास्त्रीय मान्यता हो। त्यसकारण कथा भगवानको सुन्नुहुन्छ, कथा भगवानको सुन्दा सुन्दै आँखाबाट आँसु आयो भने यो तपाईँको लागि शुभ मानिन्छ, शुभ फल मानिन्छ। त्यो भगवानको कृपा, भगवान शिवको कृपा रहेको मानिन्छ। त्यसकारण यसको लागि तपाईँले चिन्ता लिनुपर्ने, केही नराम्रो हुन्छ कि भनेर बुझ्नुपर्ने त्यस्तो खालको यो तपाईँलाई छैन। त्यसै गरी तपाईँको अर्को महत्त्वपूर्ण कुरा छ, पूजा गर्दा गर्दै तपाईँको चाहिँ तपाई पूजा गर्दा गर्दै तपाईको चाहिँ रुनुभयो, तपाईलाई रुन मन लाग्यो भने कतिपय रुन मन लाग्छ नि, यो पनि तपाईको लागि खुसी भएर भगवानले तपाईलाई रुवाउनु भएको। त्यसकारण यस्तो समयमा कोही मान्छे रुनी हुन्छन् पूजा गर्दा गर्दै, त्यस्तो पूजा गर्दा गर्दै तपाई रुनुभयो, आँखाबाट आँसु आयो भने पनि यो पनि एउटा शुभ फलको रूपमा लिन सकिन्छ। त्यसकारण पूजा गर्दा गर्दै रुनु तपाईको लागि त्यति अशुभ मानिन्न। त्यसैगरी तपाई पूजा गर्दै हुनुहुन्थ्यो, तपाईको शरीरमा एक्कासी कम्पन उत्पन्न भयो र तपाई काम्नु भयो। यसरी पूजा गर्दा गर्दै शरीरमा तपाईको कम्पन उत्पन्न भयो र तपाई काम्नु भयो भने पनि यो तपाईको लागि शुभ मानिन्छ। यसलाई पनि अन्यथा लिनु हुँदैन। पूजा गर्दा गर्दै काम्नु भनेको तपाईमा शक्ति चढ्नु हो। त्यसकारण त्यो मन्त्र तपाईको सुन्न बित्तिकै, देवताको तपाईको नाम लिन बित्तिकै देवताको शक्तिले गर्दा तपाईमा कम्पन रहने हो। त्यसकारण यो पनि तपाईको लागि राम्रो शुभ मानिन्छ। त्यसकारण अर्को कुरा के छ भन्दाखेरि तपाईले पूजा गर्दै हुनुहुन्थ्यो, पूजा गर्दा गर्दै एक्कासी पूजा गर्दाखेरि चढाएको फुल तपाईको चाहिँ एक ठाउँबाट अर्को ठाउँ सर्यो, अग्लो ठाउँबाट खस्यो, अथवा तपाईले पूजा गर्नुभयो त्यो फुल चाहिँ अकस्मात भुइँमा खस्यो, यो पनि शुभ मानिन्छ। त्यसकारण पूजा गर्दा गर्दै आफै पुष्पहरू खस्ने यताउता तपाईको चल्लिने भयो भने पनि यो शुभ मानिन्छ, भगवान खुसी भएको मानिन्छ। त्यसकारण हामीले पूजा गर्दा चढाउँदा एक ठाउँ चढाएको पुष्प एक्कासी फेरि अर्को ठाउँ खस्यो, यो पनि राम्रो मानिन्छ। त्यो पूजा गरेकै ठाउँमा वरपर खस्नु पर्यो, त्यो चाहिँ शुभ मानिन्छ। त्यसकारण हामी चाहिँ पूजा गर्दा रुनु, आँसु आउनु, पूजा गर्दा तपाईको पुष्पहरू खस्नु, फुलहरू खस्नु, यो चाहिँ राम्रो। तर पूजा गर्दाखेरि हामीले चाहिँ दियो बाल्यौँ, दियो निभ्नु राम्रो भएन। हामी पूजा गर्दाखेरि हामीले चाहिँ राखिएको कलश ढल्यो, यो चाहिँ शुभ मानिन्न। हामीले पूजा गर्दाखेरि शङ्ख बजाउन खोज्यौँ, शङ्खहरू बजेन, यो चाहिँ अशुभ मानिन्छ। पूजा गर्दा गर्दै हामीले चाहिँ मूर्तिहरू फुट्यो, यो चाहिँ अशुभ मानिन्छ। पूजा गर्दा गर्दै हामीले चाहिँ विशेष गरेर बत्ती बाल्न खोज्यौँ, सलाई नै बलेन, तपाईको बत्तीहरू निभिरहेको छ, हामीले बत्ती बाल्न गाह्रो भइरहेको छ, यो चाहिँ एउटा अलिकति अशुभ मानिन्छ। त्यसकारण यस्तो भयो भने देवता खुसी रहनु भएको छैन, भगवान खुसी रहनु भएको छैन भन्ने हामीले बुझ्नुपर्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण तपाईहरू धेरैले जिज्ञासा राख्नुभयो, गुरुजी जहिले नि पूजा गर्दा आँखाबाट आँसु आउँछन्, जहिले नि तपाईको कथाहरू सुन्दा तपाईको मन रोन मन लाग्छ, जहिले नि पूजा गर्दा शरीर काम्ने हुन्छ, कम्पन आउँछ, पूजा गर्दा कहिलेकाहीँ बत्ती निभिहाल्छ, यस्ता कुराहरू धेरैले गर्नुभएको छ। अर्को दिनमा बत्ती निभ्यो भने के हुन्छ भन्ने भिडियो तपाईको माझमा लिएर आउनेछौँ। आज हामी तपाईको माझमा पूजा गर्दा रोएपछि के हुन्छ, यो महत्त्वपूर्ण विषयवस्तु हामीले राख्यौँ। वास्तवमा यो संसार, यो ब्रह्माण्ड उत्पत्ति हुने बेला यो एउटा शून्य थियो, जलमग्न थियो। त्यति बेला भगवान शिवले शिवलिङ्गको उत्पत्ति गर्नुभयो र त्यसपछि यहाँ चाहिँ वायु, तेज, पृथ्वी, विभिन्न चिजहरू तपाईको धातुहरू उत्पन्न भए र अनि यो सृष्टिको संरचना भयो। त्यसकारण हरेक कण कणमा, हरेक ठाउँमा सर्वव्यापी हुनुहुन्छ भगवान शिव, सर्वव्यापी हुनुहुन्छ। त्यसकारण भगवान शिव सर्वव्यापी भएको हुनाले हरेक ठाउँ ठाउँमा भगवान शिवको दृष्टि रहन्छ। यो कुरा तपाई हामी सबैले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा, पूजा गर्दा तपाईको घरको बाहिर अकस्मात गाई आइपुग्यो भने यो चाहिँ एकदमै शुभकारक मानिन्छ। उक्त गाईलाई केही खानेकुराहरू दिनुहोला, गाईलाई टीका लगाइदिनुहोला, गाईलाई चाहिँ तपाईले पूजा गर्नुहोला, गाईलाई स्पर्श गर्नुहोला, यो धेरै राम्रो मानिन्छ, यो शुभ फल मानिन्छ, यो तपाईको लागि राम्रो। तपाईले पूजा गर्दै गर्दा कसैले फलफुल ल्याएर तपाईको घरमा पाहुना आयो, यो शुभ मान्नुहोला। पूजा गर्दा गर्दै कसैले तपाईको घरमा मिठाई लिएर आयो, यो पनि शुभ फल प्राप्त हुन्छ, यो राम्रो मानिन्छ र यो महत्त्वपूर्ण हो। त्यसकारण पूजा गर्दा गर्दै तपाईको घरमा अकस्मात साना बालबालिकाहरू, कन्या केटीहरू आए, यो पनि तपाईको लक्ष्मीको कृपा मानिन्छ, यो पनि शुभ फल प्राप्त मानिन्छ। त्यसकारण पूजा गर्दाखेरिका यी शुभ फल पनि तपाईको माझमा हामी जोड्यौँ। आजलाई पनि अब हामी यो भिडियोबाट बिदा लिन्छौँ। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छ भने 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ। आजलाई पनि यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको दिन सुखमय बितोस्। नमस्ते, जय होस्।